कृपया हाम्रो पात्रो सब्स्क्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन थिच्नुहोला।
कन्या राशि हुने व्यक्तिहरूको लागि 2080 साल कस्तो रहनेछ त हेरौँ। कन्या राशि हुने व्यक्तिहरूले आफ्नो जन्म कुण्डलीमा रहेका अन्य विषयहरू तथा अधिक जानकारी र मनमा कौतूहलता र जिज्ञासाको बारेमा अधिक जानकारी लिन चाहनुहुन्छ भने हाम्रो पात्रोमा रहेका विज्ञ गुरुहरूद्वारा ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। 2080 साल कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ रहेको देखिन्छ। शनिको अवस्था राम्रो भएको हुनाले शुभ फल मिल्ने, पद र प्रतिष्ठा प्राप्त हुने, आर्थिक पक्ष राम्रो हुने देखिएको छ। बृहस्पति, राहु र केतुको कारणले गर्दाखेरि दुःख कष्ट भोग्नुपर्ने, मानसिक चिन्ता बढ्ने, इज्जत र प्रतिष्ठामा ह्रास आउन सक्ने सम्भावना रहेको देखिन्छ। तर राम्रो कर्म गरे अवश्य पनि शुभ फल प्राप्त हुनेछ। मङ्सिर महिनाबाट भने शुभ फल मिल्ने, आकस्मिक धनलाभ हुने, सन्तान सुख मिल्ने र घरमा शुभ कार्य र माङ्गलिक कार्यको योगहरू बनेको देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि व्यापार र व्यवसायको कुरा गर्नुपर्दा यो वर्ष धनलाभ हुने नै छ, तर सामान हराउने वा फस्न सक्ने सम्भावना भने रहेको देखिन्छ। कृषि कार्य, सेयर बजार, जग्गा जमिन र शिक्षा क्षेत्र साथै पर्यटन क्षेत्रमा गरेको लगानी फस्टाएर जानेछ। धातु र खाद्यान्नको क्षेत्रमा गरेको लगानीबाट भने त्यति राम्रो प्रतिफल पाइने छैन। आर्थिक दृष्टिले असार, भाद्र, माङ्सिर र फाल्गुन महिना बढी लाभदायक हुने देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि प्रेम र सम्बन्धको कुरा गर्नुपर्दा बृहस्पति, राहु र केतुको कारणले प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा मतभेद र विश्वासको कमी आउन सक्नेछ। पैसाको कारणले आफन्त वा नजिकका व्यक्तिहरू टाढिन सक्नेछन् भने वर्षको सुरुमा प्रेम सम्बन्ध सुमधुर भए तापनि मङ्सिरबाट भने त्यति राम्रो रहने देखिँदैन। सन्तानको रहर गर्नेहरूको लागि भने जन्मकुण्डलीमा बृहस्पति, राहु र केतुको अवस्था ठिक भएमा सन्तान सुख मिल्ने योग रहेको देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि यो वर्ष शैक्षिक क्षेत्रको कुरा गर्नुपर्दा अध्ययन र अध्यापन सामान्य नै रहने देखिन्छ। बृहस्पति, राहु र केतुको कारणले गर्दा कतै नाम निकाल्न भने गाह्रो पर्ने देखिन्छ। ब्याक लागेका विद्यार्थीहरूलाई सम्बन्धित विषयमा उत्तीर्ण गर्न पनि समस्याहरू आउन सक्नेछ। शोध तथा टेक्निकल क्षेत्रका विद्यार्थीहरूलाई बढी लाभ र सफलता मिल्ने देखिन्छ। पढाइको सिलसिलामा विदेश जाने व्यक्तिहरूलाई भने राम्रै सफलता पाउने योग आएको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि पेसा वा रोजगारीको कुरा गर्नुपर्दा यसपालि आफ्नो पेसा वा रोजगारमा अनावश्यक अब्जस आउन सक्नेछ। मेहनत गरे अनुसारको प्रतिफल, नयाँ काम, जागिर वा रोजगारीले पनि राम्रो त्यति फल नदिने देखिन्छ। राहु, बृहस्पति र केतुको कारणले विद्या र बुद्धिमा ह्रास आउने साथै कमी कमजोरीहरू हुन सक्नेछन्। वैदेशिक रोजगारीमा जानेहरूको लागि भने यो वर्ष राम्रै रहने देखिन्छ। जागिरेहरूलाई सरुवा र बढुवाको योग समेत रहेको देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दा यो वर्ष चोटपटकको भय रहेको देखिन्छ। हात गोडामा चोटपटक लाग्न सक्नेछ, अतः सवारी साधन चलाउँदा निकै विचार पुर्याउनु पर्नेछ। पेट, टाउको तथा ग्यास्ट्रिकका समस्याहरूले सताउन सक्नेछ र घर परिवारको औषध उपचारमा धन खर्च पनि हुन सक्नेछ। आहार विहार गर्दा बढी सचेत र सावधानी अपनाउन जरुरी छ। कन्या राशि हुने व्यक्तिहरूको लागि यो वर्षको शुभ रङ्ग निलो, रातो, पहेँलो, खैरो र हरियो रङ्ग शुभ हो। कन्या राशि हुने व्यक्तिहरूको लागि यो वर्षको शुभ अङ्क 2, 3, 6, 7 र 9 अङ्क शुभ रहेका छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि आफ्नो नकारात्मक ग्रह पीडाबाट बच्नको लागि प्रत्येक सोमबार भगवान शङ्करजीको दर्शन, पूजा, आराधना, उपासना, जप र पाठ गर्ने तथा गराउनाले पनि राम्रो हुने देखिन्छ। प्रत्येक दिन मातापिता तथा पितृहरूको आशीर्वाद लिनाले पनि अधिक सफलता मिल्नेछ। गुरु, राहु र केतुको ग्रह शान्ति गर्दा पनि राम्रै हुनेछ। बर, पिपल वा अन्य वनस्पतिहरूको वृक्षारोपण गर्नाले पनि ग्रह बाधाहरू हटेर जानेछन् र भाग्यमा वृद्धि हुनेछ। यस्तै अन्य राशिहरूको बारेमा जानकारी चाहिएमा हाम्रो पात्रोलाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।